आफ्नो आमा त्यस्तो पिन्जडा जस्तो अवस्थामा थुनिएर घरभित्रबाट बाहिर निक्लिएनन् भन्ने कुरो जब बसन्तले थाहा पाउँछन्, त्यसपछि म आमालाई लिन आजै नै जान्छु भनेर त्यहाँबाट निक्लिन्छन्। त्यहाँ पुग्दाखेरि त जुन उसको सौतेनी बाउले गरेको आमालाई गरेको व्यवहार देख्दाखेरि त बसन्त झनै छक्क पर्छन्। त्यसपछि बसन्तले आफ्नो आमालाई त्यहाँ छोड्न झन् उसको मनले नै मान्दैन। आउनुहोस् साथीहरू, एकैछिन यो भिडियो हेर्नुहोस्, त्यसपछि हामी छोटो रिभ्यू गर्नेछौँ है त।
ओ दाई, ओ कविराज दाई,
के भयो शिशिर, तँ यसरी किन आत्तिएको?
बसन्त दाई त आमालाई लिन गएछन् नि।
साँच्चै हो र?
साँच्चै हो के? अघि नै मैले इन्द्रलाई भेटेको थिएँ। उसले धेरै बेर पहिला बसन्त दाईलाई बाटोमा भेटेको थियो अरे। अनि दाईले इन्द्रेसँग म काउले हिँडेको भन्दै थिए अरे।
अब त्यो काउले जाने बित्तिकै आमा यता आउने होइन क्यारे? यसो उसो मिसो मिलाउँदा एक दुई दिन त लागिहाल्छ नि। त्यही माथि बासँग सल्लाह गर्नुपर्ने होला। त्यसै पनि उतापट्टिका बा अलिक कडा छन्।
उतापट्टि हाम्रो बाको भन्दा हाम्रो बसन्त दाईको रिस झन् कडा छ।
जब बसन्त त्यो घरमा पुग्छन्, आफ्नो आमालाई कुटपिट गरिरहेको भेट्छन्। त्यसपछि बसन्तले सौतनी बाउलाई दुई चार थप्पड लगाइन्छन्। उसँग पावर धन सम्पत्ति छ भन्दैमा उसले एउटा नारी महिलामाथि यसरी हातपात गरेर घरमा बन्धक बनाएर राख्नु मिल्दैन। बसन्तले मधुसँग हिँड्दा सबै कुरो अहिले मधुले सबै कुरो बसन्तलाई सिकाएका छन् र बसन्त यति धेरै बाठो भएको छ। अहिले रिताले भने बसन्तलाई छोडेका छन्। उनीहरू खुसी खुसी डिभोर्स गर्छन् र डिभोर्स भइसकेपछि रिता भने छुटिँदाखेरि अलि अनौठो व्यवहार देखाउँछन्, छुटिन नपाए पनि हुन्थ्यो जस्तो कुरा गरिरहेका छन्। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लागेछ त कमेन्ट गर्नुहोला। जब रिता त्यो घरबाट निक्लिए त्यसपछि बसन्तलाई आफ्नो आमा ल्याउनुपर्छ भनेर मनमा त्यो भइसकेपछि बसन्त आफ्नो आमालाई लिन जान्छन्। गइसकेपछि त्यहाँ त्यस्तो अवस्था देखिसकेपछि आमालाई तपाईँ कपडाहरू प्याक गरेर छिटो बाहिर आउनुहोस् भनेर बसन्तले भन्छन्। के साथीहरू, बसन्तले आफ्नो आमालाई त्यो घरबाट निकाल्लान् त, त्यो नर्कबाट निकाल्लान् त? तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला है त।